दाई बिहानै उठेर खच्चरलाई खानेकुरा दिन थाल्नुभयो।
के मकै बन्दै खान रहेछ त यो मकै के भएछ?
हामी पनि 7 बजी नै खाना, खाजा, चिया सबै एकैचोटि खाँदैछौँ, दिउँसोभरिलाई पुग्ने गरी। आज हाम्रो यात्रा इलाडाँडादेखि ओलान्चुङ गोलासम्म छ। खच्चरलाई सामान बोकाएर लगिँदो रहेछ इलाडाँडादेखि ओलान्चुङ गोलासम्म। हामी पनि खच्चरसँगै जाने निर्णय गऱ्यौँ। करिब 1-1.5 घन्टासम्म चङ्खे दाईसँग जिस्किँदै यहाँको बारेमा बुझ्दै सुन्दै हामी सँगसँगै हिँड्दैछौँ।
हिजो राम्रै थियो त, के के भयो?
अनि हिँड्न सकिएला त दाजु आज
सबै सेतै पारेछ। हात मजाले पुगिन्छ नि सर।
हो?
हट। यो गाडीले गर्दा मात्रै, न त यता तेर्सो तेर्सो थियो नि उहिलेको बाटो।
है।
अहिले त गाडीले माथि कहाँ कहाँ घुम्दा घुम्दा गर्नुपर्छ।
ओलान्चुङ गोलासम्म 70-75 केजीका भारी बोकेर पनि मान्छेले लानु हुँदो रहेछ। यो देख्दाखेरि हिजो बाटो खन्ने दाईलाई हामीले सम्झ्यौँ। सम्म बाटोसम्म हाम्रो यात्रा सँगै थियो। उकालो लागेपछि खच्चरसँगको हाम्रो दूरी बिस्तारै पातलिँदै गयो। हाम्रा पाइलाहरू बिस्तारै बिस्तारै रोकिन थाले।
के गरिस् के अरे?
खच्चर त गल्दो रहेछ, हामी त अनि
कतिको गलियो?
लास्टै गल्यो यार। बिस्तारै हिँड्नुपर्छ अब।
गन्तव्य अब कति छ आउन?
कति चाहिँ हिँडेको भर्खर होइन।
यता सरको अवस्था के छ?
काठमाडौँको भिडभाड बजारमा बस्ने हाम्रो बानी कहिलेकाहीँ यो ठाउँ हामीलाई एक्लो फिल हुन्थ्यो।
लास्ट गलियो। सप्तकोशीसँग मिसिने तमर खोला जुन चाहिँ ओलान्चुङ गोला हुँदै जान्छ। तराईमा जन्मेपछि मान्छेलाई पहाड र हिमाल हिँड्न साह्रै गाह्रो हुने रहेछ।
जन्मेकै मान्छेको त हालत यस्तो छ।
पहाडमा मैले पहाडको पानी खाएको छैन त्यति साह्रो, हिँड्न नसकिने रहेछ। गोला जाने बाटो अझै कति घन्टा हिँड्ने हामी? कति हिँड्ने?
कति पनि छैन जस्तो लाग्छ।
2 घन्टा नै हिँडेको छैन। उकालो र यो ब्यागले गर्दा त उफ, यो तमर खोलामा पुऱ्याउँदै हुँदै जानु मन छ मलाई। अब कति घन्टा लाग्छ यो हिँडाइले? कति घन्टा हो?
10 घन्टा।
10 घन्टाले त रात पर्छ। आम्मा, बाटो त यस्तो खतरा यार,
बाटो खाली छ, मन भरिएका छन्। वरिपरि देखिएका दृश्य आँखालाई हेर्न भ्याइ नभ्याइ छ। पहिलो पटक यात्रा गरेर होला मनमा अनेकौँ कुराहरू खेली खेली हामी यात्रा गरिरहेका छौँ। उकाली ओह्राली कहिले गोरेटो हिँड्दै हिँड्दै हामी धेरै यात्रा पार गरिसकेका छौँ।
म त क्यामेरामा हेर्नै नसक्ने भयो यार। केटाहरू पुरै खाजा खाएर अलिकति जोसिएका छन् कि
पानी दिनु त।
हो। साथीहरूले पहिले हप्तामा एक बोतल मात्रै पानी खान्थ्यो, अहिले त खाँदै छन् त। अहिले के के पायो भने खानुहुन्थ्यो?
अहिले त अब
पिज्जा बर्गर भन्नु मिलेन।
त्यो भए पनि खाइन्थ्यो खाना चाहिँ। मोमो, काठमाडौँको मोमो, चाउमिन, बर्गर, पास्ता,
त्यो त कल्पनामा खाँदा पनि मिठो हुन्छ नि यस्तो।
छोले भटुरे पनि सही हुन्थ्यो।
हाम्रो त अझै 6 घन्टा लाग्छ हिँड्न, थाहा भइसक्यो। किनभने यो ब्यागहरू यति गह्रौँ गह्रौँ छ कि हामी आएको बाटो, हामी जाने बाटो यो यता हुँदै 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 कता हो, अब दुईवटा बाटो आयो भने चाहिँ कन्फ्युज हुन्छौँ होला, त्यति हो। तर हामी जाउँ हौ केटा हो, किनभने पुगिँदैन यार, राति फेरि ओढारतिर बस्नु पऱ्यो भने त डेन्जर हुन्छ त। सबैभन्दा हलुका भारी कम्बलको छ, त्यसको वेट बराबरको भारी छ। होइन, भारी भनेको चाहिँ क्यामेरा चाहिँ अलिक सानो छ क्या। जे होस् यात्रा कष्टकर छ, रमाइलो छ।
हामी काठमाडौँबाट हिँडेको आज 6 दिन भयो, अझै हामी गन्तव्यमा पुगेको छैनौँ। बाटो राम्रै छ, यतिको बाटो।
अघि डोजर दाइहरूले खन्दै थियो,
यो बाटो अब बिस्तारै चाहिँ गाडी आउँछ,
यही बाटोमा चलेको
यही बाटो होइन, यही ट्र्याक यतैबाट। अनि अस्तिको सुरु दिनको भ्लग कति सजिलो भएको थियो, दोस्रो दिनको अलिक गाह्रो, तेस्रो दिन त हाम्रो दिनै हराए जस्तो भयो, गयो कता गयो। बस्ने ठाउँ हो कमल। तपाईँ यात्रामा हिँड्दै हुनुहुन्छ भने चाहिँ मेन कुरा चाहिँ सामान चाहिँ जति सक्दो कम बोक्नु, यो सामानले दुःख दिने रहेछ। हाम्रो चाहिँ के धेरै भयो भने ल्यापटप, क्यामेरा यताउति चाहिँ धेरै भएको कारणले गर्दा हामीले सबै कुरा इम्पोर्टेन्ट भयो, ल्यापटप पनि उत्तिकै इम्पोर्टेन्ट, क्यामेराहरू, अनि बिचमा चार्ज गर्ने ठाउँ नभएको कारणले हामीले 1 केजी 2 केजीवाला वेटवाला पावर ब्याङ्कहरू पनि युज गऱ्यौँ। त्यस कारणले हाम्रो सबै ब्याग चाहिँ एकदम गरुङ्गो भयो। कहिलेकाहीँ यस्तो इनर्जी आएर आउँछ क्या, हिँड्यौँ हिँड्यौँ लाग्छ, कहिलेकाहीँ लखतरान पलिन्छ।
भनिदिनु त्यसको। ओह्रालो लागेपछि अलिअलि हिँड्न मन लाग्छ, ओह्रालो लागेपछि इनर्जी पनि आउँछ, उकालो लागेपछि सकिन्छ क्या पुरै डाउन।
हो के अरे, जब उकालो लाग्छ मेरो घुँडाले काम गर्नु छोड्छ यार, यस्तो दुख्ने। खोलाको बाटो झोला बोक्दै गोला जान चाहिँ गाह्रो पनि छ। यस्तो छ बाटो। यो ठाउँ चाहिँ माथिबाट पहिरो आउने ठाउँ रहेछ। माथिबाट पहिरो आएर तमर खोला, यो ढुङ्गाहरू उपर त भिरै छ त हो नि। आमामामामामामा, झन् गाह्रो, जति हिँडो झन् झन् अप्ठ्यारो बाटो आयो। सुरुमा त केही ठाउँ राम्रै बाटो थियो, अलिकति इनर्जी पनि थियो, अलिक पछि हुँदै गएपछि त
तमरको किनारै किनार हामी उकालो लाग्न थाल्यौँ। सँगै सुसाइरहेको तमर नदी भने ओह्रालो बगिरहेको थियो।
यहाँ चाहिँ दामी हाम्रो राष्ट्रिय फुल गुराँस फुलेको रहेछ। गुराँस टिप्न मन लाग्यो यार एउटा। ए मैले टिपेको भन्दा त अर्कै छ जस्तो छ त।
यो अलिकति राम्रो खालको विशेष हो यो।
अहिले त खाली चौर पो आयो त। ओ चौर आएको। अब ए उहाँ त पहिले मान्छेको घर रहेछ हौ। उहाँ मान्छेले घर बनाएको रहेछ नि, थाहा छ? उहाँ घर देखियो। ए अर्को पनि उहाँ होइन। यो चौरमा त एक निन्द्रा सुत्न मन छ अरे मलाई। पुगिँदैन 4 बजिसक्यो। एक यात्री
सही छ ठाउँ।
हावा चल्ने ठाउँमा गएर सुत्छु म। हिँड्ने बानी नभएर। ए यता पुल रहेछ, सायद हामी जाने बाटो यता होला। उपर गोठ बनाएको रहेछ तर कोही पनि हुनुहुन्न रहेछ। गोला जाने कता हो?
सिधा जानु रोटे रोड।
अब कति बेर लाग्छ?
अब त्यहीँनिर 2 घन्टा लाग्छ।
2 घन्टा? अझै? अझै कसेर हिँड्दा 2 घन्टा लाग्छ भन्नुहुँदै थियो। तर हामीलाई त 3-4 घन्टै लाग्छ। अहिले कति बज्यो? 4 बजिसक्यो। ला अब उहाँ अघि त्यो भाइहरूले पानी खाएको देखेको थिएँ मैले, म पनि गएर त्यहाँ पानी खानु पऱ्यो। किनभने पानी खाएर म मेरो एउटा बोतलमा पानी भर्छु। अब सायद यहाँ उम्रेको होला, म यहाँको पानी भरेर खान्छु। अब उकालो बाटो टुइका टुई हिँड्ने। ओ विदेशी टोपी लाउने दाइहरू, अब गेस गरौँ त कति बेरमा पुगिन्छ?
ऊ दाइले खोइ पारी छोड्नु।
3 घन्टा। ए उहाँलाई सोधौँ न, अब गोला पुग्न कति टाइम लाग्छ?
अब 2 घन्टा जति लाग्छ होला।
2 घन्टा जति है। तपाईँले
कहाँबाट आउनुभएको नि?
म त यहीँ तलबाट आएको।
ए
हामीले त भारी बोक्नै सकिएन त, तपाईँ त मस्त बोकेर हिँड्नु रहेछ। लु
के बोक्नु भएको यो?
यो मासु हो।
मासु के को?
यो चौडीको।
ए ल
चौरीको मासु कहाँ गोला?
2 घन्टा लाग्छ अझै।
लाग्छ होला।
कति केजी बोक्नु भएको छ?
त धेरै छैन, 30-35 किलो छ।
बाटो कस्तो छ अब?
बाटो त रोटै छ अब।
ए यस्तै।
ल जाँदै गर्नु, हामी बिस्तारै आउँछौँ है। ल उहाँलाई हामी एकछिन पछ्याउँ न। आम्मा ऊ अघि ऊ माथि पुगिसक्यो यार त्यो दाइ। पानीमा ग्लुकोज हालेर खाने हो?
सही हो, तर पानी छैन नि।
सही हो? पानी अघिको अलिकतिमा एक एक घुड्की खाऊँ न त। ल ग्लुकोज झिक्ने आँट कोसँग छ?
मलाई थाहा छैन कहाँ छ भनेर।
कमलले हालेको अरे त्यो त।
ल हाल्न त सबै मैले हालेको नि,
एकचोटि कस्तो कहाँ रहेछ हेरौँ त। अहिले यो फुक्का ग्लुकोज पनि सही हुन्छ क्या, पानी त रहेन रहेछ, के गर्नु। ओ चस्मा लाउनु छोडिस् त, सुरु सुरुमा त भ्लगमा लाउँथिस् त।
भारी भयो आँखालाई।
ल जाउँ।
मान्छेले जोगिनै भने
अनि कम छ मान्छेको जिन्दगी, त्यो बोतल बोकौँ है। ए ओनान्चुङ गोला, अब त आइदेऊ न। 7 बज्न अझै बाटो त कहाँ हो कहाँ क्या। आम्मामामामा बस्ने हो केटाहरू, के हो अनि चपाइलाई हिँड्ने बित्तिकै बस्ने हो।
त्यस्तै भयो त।
अर्को सर के छ हौ सर खबर? यात्रा अलिक जटिल रहेछ, किनभने यहाँनिर बाटो पनि यस्तो भिरको बाटो रहेछ क्या। यहाँ छ नि उतापट्टि खोला, बाटो एकदम भिरको अनि जटिल यात्रा। तल झऱ्यो भने खोलामा आमा अझै कति बेर लाग्छ थाहा छैन। अब अन्तिम विकल्प भनेको हामीले अब यहाँ बगेर आएको पानी यो खानुपर्ने भयो। हो पुऱ्याउनु पनि पर्यो नि त होइन,
यसमा पनि हाल्नु।
तँलाई पनि हो। पानी त यही पोखरी।
बेलुकाको
बेलुकाको 7 बज्नै लाग्यो भयो। अझै हाम्रो गन्तव्य नपाएपछि हामीले पानी यहाँनिर एउटा यो पानी मलाई खान मन लाग्यो क्या।
यति पानीले त म अब त उहाँ पुऱ्याउँछु। ग्लुकोज सहितको पानी आफैले बनाएको। आर्सेनिक कति कस्तो छ दादा? पिएच लेभल 8 हो यो पानीको। हामी गन्तव्यमा पुग्न एकदम कठिन भइरहेको छ। अब हाम्रो क्यामेराले केही चिज पनि देख्दैन, केवल यो खोलो सुसाको तमर नदीको आवाज बाहेक अरू केही देख्दैन। हाम्रो साथीहरू आइपुगे यहाँ। अन्त उहाँ बत्ती बलेको छ हेर त, त्यो माथि, ऊ माथि सानो बत्ती बलेको छ। 200% त्यही हो गोला।
आज हामी इला डाँडादेखि ओलान्चुङ गोलासम्म आएका छौँ। भोलिको भिडियोमा हामी ओलान्चुङ गोला कस्तो छ त त्यो देखाउनेछौँ, हेर्न नछुटाउनुहोला।